नेपालको सुन्दर भूगोलमा हरियालीको गर्जनसहित सामूहिक श्रम र समर्पणले हुर्किएको एउटा प्रेरणादायी नाम हो संसारकोट हरियाली सामुदायिक वन उपभोक्ता समूह। नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 10 मा अवस्थित यो वन क्षेत्र केवल वन मात्र होइन, साझा प्रयास, चेतना र भविष्यप्रतिको सपना हो, जुन समुदायको आत्मबल र प्रतिबद्धताको उत्कृष्ट उदाहरण बनेको छ। पूर्वमा वनशक्ति सामुदायिक वन, पश्चिममा सरावल गाउँपालिका, उत्तरमा चुरे पहाड र दक्षिणमा पूर्व पश्चिम लोकमार्गको बीचमा झण्डै 475.63 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बर्दघाट नगरपालिका वडा नम्बर 8, 9 र 10, सरावल गाउँपालिका 3 र 4, पालीनन्दन गाउँपालिका वडा नम्बर 1 का उपभोक्ता प्रत्यक्ष लाभान्वित हुने गरी सेवा क्षेत्र निर्धारण गरिएको यो वन क्षेत्र अहिले राज्यको स्वामित्वमा रहेर सामुदायिक संरक्षणमा समुदायकै हित हुने गरी सञ्चालित छ, जसले राष्ट्रिय वन ऐन र नियमावली अनुसार समुदायकै हितमा संरक्षण, व्यवस्थापन र उपयोग गरिरहेको छ। संसारकोट वनको प्रमुख लाभग्राहीहरू बर्दघाट, सरावल र पालीनन्दनका विभिन्न वडामा बसोबास गर्ने स्थानीय हुन्, जसले सामुदायिक संरचना अनुसार सेवा उपयोग गर्ने गर्दछन् र यसले केवल वन संरक्षण मात्र होइन, जैविक विविधता, प्राकृतिक स्रोतहरूको समुचित व्यवस्थापन, सामाजिक समावेशिता, विपन्न वर्गको सशक्तिकरण, वातावरणीय सन्तुलन र जीविकोपार्जनमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको छ। 2071ले व्यवस्था गरे अनुसार 2074 सालदेखि संसारकोट हरियाली वन उपभोक्ता समूहले नेपाल सरकारद्वारा पारित गरी जारी गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधिको पालना गर्दै सोही अनुसारको दीर्घकालीन योजना तयार गरी वनको संरक्षण उपयोग गर्दै आएको छ। हाल संघीय वन नियमावली 2078 र लुम्बिनी प्रदेशको वन ऐन 2078 तथा लुम्बिनी प्रदेश वन नियमावली 2079ले निर्दिष्ट गरे अनुसार वन सम्पदाको दिगो व्यवस्थापन स्थानीय उपभोक्ताबाटै गर्ने नीतिलाई अक्षरश पालना गर्दै वन व्यवस्थापन गर्दै आएको छ। प्राकृतिक वन नष्ट नगरी उपभोग र संरक्षण बीच सन्तुलन कायम गर्नुपर्ने आजको आवश्यकता अनुरूप उपभोक्तालाई सहभागितामूलक निर्णय प्रक्रियामा जोड दिएको छ। यसैका लागि नेपाल सरकार, प्रदेश सरकार, सम्बन्धित सरकारवाला तथा वन डिभिजन कार्यालयसँग समन्वय गरिँदै आएको छ। विभिन्न चरणमा आयोजना गरिएका तालिम गोष्ठी, सचेतना कार्यक्रमले उपभोक्ताहरूमा जिम्मेवारी र सहभागिता दुवैलाई बढाएका छन्। साथै सामाजिक न्यायको दृष्टिकोणले पनि संसारकोट वन व्यवस्थापन प्रणाली प्रभावकारी बन्दै गएको छ। आर्थिक वर्ष 2079-80 देखि वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्न समूहको कोषबाट वनको विकास गर्न पिछडिएको वर्ग र विशेष गरी महिलालाई सशक्त गराई निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता वृद्धि गराउन विशेष पहल गरिएको छ।
हामीले विद्यार्थी भाइ बहिनीहरूलाई जसरी प्रोत्साहन गऱ्यौँ त्यसरी नै युवाहरूलाई प्रोत्साहन गर्नको लागि विभिन्न युवाहरूले आयोजना गर्ने खेलकुदहरूलाई प्रोत्साहन गर्नको लागि नगद सहयोग तथा सामग्री, खेल सामग्रीहरूको सहयोग गरेका छौँ। त्यसै गरी हामीले हाम्रो वृक्षारोपण क्षेत्रमा अब सिसौलाई मात्रै भन्दा पनि अब नेपालमा एकदमै अति आवश्यक भएको फलफुलहरू हामीले यहीँको लोकल उत्पादन गर्न सक्यौँ भने यहाँको ताजा फलफुल यहाँको उपभोक्तालाई वितरण गर्न सकिन्छ। केही मतलब शुल्क पनि अलिकति कम लिएर वितरण गर्न सकिन्छ र ताजा हुन्छ भनेर हामीले नगरसँग समन्वय गरेर विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर करिब करिब 500 रुख हामीले बोट बिरुवा, फलफुलका बोट बिरुवाहरू पनि यहाँ लगाएका छौँ र अब सम्भवतः एक दुई वर्षमै त्यो अब फल त्यसले चाहिँ उत्पादन दिनेछ। त्यसै गरी संस्थालाई लेखालाई चुस्त दुरुस्त राख्नको लागि हामीले वन सम्बन्धी सफ्टवेयर जडान गरेर काम अगाडि बढाएका छौँ र घाटगद्दी स्थलमा सुरक्षाको लागि हामीले सीसीटीभी जडान गरेका छौँ। अहिले सबभन्दा ठुलो चुनौतीको कुरा भनेको वन अतिक्रमण हो। वन अतिक्रमण रोक्नको लागि कुनै पनि सरकारी निकायले या गैर सरकारी निकायले वन क्षेत्रभित्र कुनै खालको बजेट नहालिदिए अथवा बजेट विनियोजित नगरिदिए राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
वन पैदावारको भण्डारण र वितरणका लागि सुरक्षित र व्यवस्थित स्थान निर्माण गरिएको छ र चोरी तथा अनियमितता रोक्न कार्यालय र गोदामहरूमा सीसीटीभी जडान गरिएको छ। साथै डिजिटल प्रविधि मार्फत काठको नापतौल गरिँदैछ, जसले पारदर्शिता र विश्वसनीयता दुवै बढाएको छ। साना खोला नालाबाट काठको ढुवानी सहज बनाउन डम्पिङ गर्ने व्यवस्था मिलाइएको छ भने उपभोग्य चरण गस्ती, आगोलागी नियन्त्रण, फायर लाइन निर्माण, पुनर्उत्पादन क्षेत्रको व्यवस्थापन जस्ता कार्यहरू नियमित रूपमा गरिँदैछ। सामाजिक उत्तरदायित्व वहन गर्दै यस समूहले विपद व्यवस्थापन, असहाय तथा दलित समुदायको सहयोग, महिला सशक्तिकरण कार्यक्रम साथै विपन्न वर्गका लागि क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गर्दै आएको छ। वनभित्र ठाउँ ठाउँमा सूचना पाटी, होर्डिङ बोर्ड जडान गरेर सूचना व्यवस्थापन गरिएको छ भने वन पैदावारको चरित्र निर्धारण, चोरी नियन्त्रण, समयमै निकासी, उपयोग चरण व्यवस्थापन, जैविक विविधता जगेर्ना जस्ता विषयहरूलाई विस्तृत कार्य योजनामा समेटेर अगाडि बढाइएको छ। यसैबीच संसारकोट सामुदायिक वन समूहले पर्यटकीय सम्भावना बोकेको 52 घोला क्षेत्रको संरक्षण तथा प्रवर्धन गरी पिकनिक स्थल, विश्राम क्षेत्र, जैविक अध्ययन थलका रूपमा विकास गर्ने कामलाई समेत महत्त्व दिएको छ। संस्थाले वार्षिक साधारण सभा, लेखा परीक्षण, समिति बैठक, सदस्यता नवीकरण, कार्ययोजनाको मूल्याङ्कन लगायतका सम्पूर्ण वैधानिक प्रक्रिया पालना गर्दै आइरहेको छ। उपभोक्ताबाट आउने गुनासो तथा सुझावहरूलाई शीघ्र सम्बोधन गर्ने व्यवस्था समेत विकास गरिएको छ। संस्था सञ्चालनमा देखिएका कमी कमजोरीलाई सुधार गर्दै थप पारदर्शी, जवाफदेही र सामाजिक समावेशिता युक्त संरचना बनाउँदै लानु नै यसको मूल उद्देश्य रहेको छ। आजसम्म संसारकोट सामुदायिक वन उपभोक्ता समूहले सामूहिक प्रयास, प्रतिबद्ध नेतृत्व, समर्पित सदस्यता र निरन्तर सुधारको यात्रा मार्फत आफूलाई सफल संस्था प्रमाणित गरिसकेको छ। यसले सम्पूर्ण नेपालका सामुदायिक वनहरूसँग अनुभव साटासाट गर्दै अझै प्रभावकारी र उदाहरणीय बनाउने दिशामा अगाडि बढिरहेको छ।
बेला बेला महिलाहरूलाई महिला सशक्तिकरणका तालिम र वन के हो, वन के का लागि चाहिन्छ, वनलाई कसरी परिचालन गर्नुपर्छ र यसको सदुपयोग कसरी गर्नुपर्छ, यसको संरक्षण पनि कसरी गर्नुपर्छ र अब यो डढेलो भनेको के हो, यो डढेलो कुन कुन कारणबाट लाग्छ अनि यसको नियन्त्रणका उपायहरू के के हुन् भन्ने बारेमा पनि हामीले तालिम दिइराखेका छौँ।
यो वन केवल रुखको बगैँचा होइन, यो जनचेतना, समर्पण र साझा सपनाको सशक्त उपज हो। जब समुदाय एकजुट हुन्छ तब नेतृत्व अगाडि आउँछ। जब पारदर्शिता र प्रविधि मिसिन्छ त्यहाँ सम्भावना नहुने केही पनि हुँदैन। संसारकोट सामुदायिक वन, जहाँ रुखहरूसँगै विश्वास पनि उम्रन्छ, जहाँ संरक्षणसँगै समृद्धिको बिउ पनि रोपिन्छ। संसारकोट सामुदायिक वनभित्र अवस्थित 52 घोला केवल जलाशय मात्रै होइन, यो क्षेत्र समुदायको गर्व, जैविक विविधताको स्वर्ग र भविष्यको सम्भावना बोकेको शान्त स्थल हो। यस सिमसार क्षेत्रको संरक्षणमा सामुदायिक वन उपभोक्ता समूहको लगन र प्रतिबद्धता देखिन्छ, जहाँ नियमित रूपमा जल स्रोतको सफाई, फोहोर मैला व्यवस्थापन, प्राकृतिक पर्यावरणको रक्षा र स्थानीय वन्यजन्तु तथा चराचुरुङ्गीको वासस्थान जगेर्ना गरिँदै आएको छ। 52 घोलालाई स्थानीय पर्यटन गन्तव्यको रूपमा पनि विकास गरिँदैछ, जहाँ विश्राम स्थल, सूचना बोर्ड तथा पारिवारिक र सामूहिक पिकनिक कार्यक्रमहरू सहज रूपमा सञ्चालन गर्न सकिने पूर्वाधारहरू निर्माण भइरहेको छ। यसले स्थानीय युवालाई रोजगारी, समुदायलाई आम्दानी र वनलाई दीर्घकालीन संरक्षणको अवसर प्रदान गरिएको छ। यसै क्षेत्रभित्र रहेको शहीद पार्क भने बलिदानीहरूको स्मृतिमा निर्माण गरिएको गौरवमय स्थल हो, जसले राष्ट्रिय भावना र स्थानीय चेतनालाई एकसाथ जोडेको छ। त्यस्तै यहाँ निर्माण गरिएको पिकनिक स्पोट, जसले आन्तरिक पर्यटनलाई थप प्रवर्धन गर्दै परिवार, विद्यार्थी र समूहगत भेटघाटका लागि रमाइलो र व्यवस्थित वातावरण प्रदान गरेको छ। संसारकोट सामुदायिक वन हाम्रो श्रम, हाम्रो स्वाभिमान, जहाँ रुख मात्र होइन विश्वास र भविष्य पनि पलाउँछ। समुदायको संरक्षणमा हरियालीले सास फेर्छ। हाम्रो वन हाम्रो गौरव, यही हो समृद्धिको सही आधार।